ह्युमन स्केलेटन सिस्टम, त्योभन्दा अगाडि अलिकति बोनको बारेमा जानौँ। बोन भनेको के हो? Bone is a connective tissue. It is hard due to deposition of calcium salt र मेन फङ्सन अफ बोन भनेको मुभमेन्ट र प्रोटेक्सन हो। टोटल नम्बर अफ बोन भनेको 206 भयो। अब स्केलेटन सिस्टमको हेरौँ। स्केलेटन सिस्टमलाई एक्जेल र एपेन्डिकुलर गरी दुईवटा पार्टमा डिभाइड गरिएको छ। एक्जेलमा अलटुगेदर 80वटा छ भने एपेन्डिकुलरमा 126वटा छ। एक्जेलको पनि फर्दर डिभिजन छ, स्कल, भर्टिब्रल कोलुम, स्टेनम र रिब्स। अब स्कलमा पनि cranial bone, facial bone, ear ossicle र हायोइड गरी अलटुगेदर 29वटा बोन छ। 29वटा बोन छ। हायोइड एउटा, इयर असिकल 6वटा। इयर असिकलको लागि एउटा निमोनिक्स छ। निमोनिक्स के हो भने मिस एयर भनेर, मिस एयर फर इयरको लागि एमबाट म्यालस, आईबाट इन्कस र एसबाट स्टेप्स भयो। अनि स्टेप्स चाहिँ स्मलेस्ट बोन हो। त्यसै गरी हाम्रो यहाँ फेसियल बोनमा हेरौँ। अब फेसियल बोन भनेको अलटुगेदर 14वटा हुन्छ इन ह्युमन। अनि फेसियल बोनको लागि निमोनिक्स छ एमपी, एमपी ने ज़्यादा कोला मगाया और भोमिट भनेर। एमपी ने ज़्यादा कोला मगाया और भोमिट भनेर। एमबाट म्याक्जिला, पीबाट प्यालेटिन, एनएबाट नेजल, जादाबाट जाइगोमेटिक, कोबाट कन्ची, एलबाट ल्याक्रिमल, एमबाट म्यान्डिबल र भिओबाट भोमर। यो भोमर र म्यान्डिबल चाहिँ एउटा एउटा हुन्छ, बाँकी सबै चाहिँ दुई दुईवटा हुन्छ। यसरी चाहिँ सजिलैसँग कण्ठ गर्न सकिन्छ। त्यसै गरी अब अर्को निमोनिक्स भनेको क्रेनियल बोनको लागि छ। के रहेको छ भने ओटिपी सेफ, एसएभी होइन, एसइएफ सेफ भनेर सम्झिनु। ओबाट ओसिपेटल, टीबाट टेम्पोरल, पीबाट पेराइटल, एसबाट सेफेनोइड, ईबाट इथमोइड र एफबाट फ्रन्टल। यसको नम्बर पनि यहाँ ट्रिक्सबाट सम्झिन सकिन्छ, जस्तै 122, 111 भनेर यसरी यहाँ राख्न सक्नुहुन्छ, 122, 111 भनेर। यो सबै त हाम्रो स्कलको लागि भयो। त्यसै गरी एउटा अब भर्टिब्रल कोलुममा हालौँ। भर्टिब्रल कोलुममा अलटुगेदर 26वटा बोन छ। त्यसको लागि निमोनिक्स छ सर्भिकल, थोरा, लम्बासा, कक्सिजियल। भर्टिब्रल कोलुम भनेको लामै हुन्छ, त्यसैले यो सजिलैसँग सम्झिन सकिन्छ, सर्भिकल, थोरा, लम्बासा, कक्सिजियल भनेर। सर्भिकल अनि टिएचबाट थोरासिक, एलयुएमबाट लम्बर, साबाट स्याक्रम, कक्सिजलको कक्सिजल भयो। अनि नम्बर भनेको cervical 7, thoracic 12, lumbar 5, sacrum 1 र कक्सिजल पनि 1 हुन्छ। यो स्याक्रम भनेको 5 स्मल बोनको फ्युजनबाट एउटा बन्छ भने कक्सिजल भनेको 4 स्मल बोनको फ्युजनबाट एउटा बन्छ। स्टेनम त एउटा भन्छ, यसमा केही गाह्रो नै भएन। त्यसै गरी रिब्समा अलटुगेदर 24 रिब्स हुन्छ, 12 पेयर्स। अनि ट्रु रिब्स भनेको 7 पेयर, फल्स रिब्स भनेको 8, 9, 10, 7बाट 8, 9, 10 फल्स रिब। अनि त्यसै गरी 11 एन्ड 12 छ भने फ्लोटिङ रिब्स। यो भयो हाम्रो एक्जेल बोनको लागि। अब हामी एपेन्डिकुलर बोनमा हेरौँ। एपेन्डिकुलर भनेको 126वटा हो, 126वटा। अब लिम्स र गिर्डल गरी टु मेन पार्टमा डिभाइड छ। लिम्समा के के छ भने लिम्समा ह्यान्ड र लेग्स छ। ह्यान्डको पनि फेरि डिभाइड छ, त्यो हो humerus, radius, ulna, carpal, metacarpal र फ्यालेन्जेस। ह्युमेरस एउटा, रेडियस एउटा, अल्ना एउटा, कार्पेल 8वटा, मेटाकार्पेल 5वटा र फ्यालेन्जेस 14वटा भयो। यसरी यो जोड्नु भयो भने यो सबै नै भएन। त्यसै गरी रिब्समा अलटुगेदर 24 रिब्स हुन्छ, 12 पेयर्स। अनि ट्रु रिब्स भनेको सेभेन पेयर, फल्स रिब्स भनेको 8, 9, 10। सेभेनबाट 8, 9, 10 false rib। अनि त्यसै गरी 11 एन्ड 12 छ भने फ्लोटिङ रिब्स। यो भयो हाम्रो एक्जियल बोनको लागि। अब हामी एपेन्डिकुलर बोनमा हेरौँ। एपेन्डिकुलर भनेको 126वटा हो, 126वटा। अब लिम्स र ग्रिडल गरी टु मेन पार्टमा डिभाइड छ। लिम्समा के के छ भने लिम्समा ह्यान्ड र लेग्स छ। ह्यान्डको पनि फेरि डिभाइड छ, त्यो हो ह्युमरस, रेडियस, अल्ना, कार्पेल, मेटाकार्पेल र फ्यालेन्जेस। ह्युमरस एउटा, रेडियस एउटा, अल्ना एउटा, कार्पेल आठवटा, मेटाकार्पेल पाँचवटा र फ्यालेन्जेस 14वटा भयो। यसरी यो जोड्नु भयो भने यो सबै हाम्रो 30वटा हुन्छ। हामीसँग दुईवटा छ, दुईवटा ह्यान्ड छ, त्यसै गरी इन्टु टू गर्नु, 60 हुन्छ। अनि अर्को भनेको लेग्स भयो। लेग्समा हेर्न सक्नुहुन्छ, यसको डिभिजन छ femur, tibia, fibula, tarsal, metatarsal, phalanges र पटेला। यो पटेला बाहेक माथि एड गर्नुभयो भने 29वटा हुन्छ, पटेला जोड्नुभयो भने 30 हुन्छ। दुईवटा लेग छ, त्यसैले इन्टु टू गर्नु। अब यो 60 प्लस 60 गर्नुभयो भने 120वटा हुन्छ लिम्स। अब लिम्सको अब अर्को हेरौँ, ग्रिडल्स। ग्रिडल्समा अलटुगेदर सिक्स बोन हुन्छ। पेक्टोरल चारवटा, पेल्भिक दुईवटा। पेक्टोरलमा स्क्यापुला, क्ल्याभिकल दुईवटा हुन्छ भने पेल्भिकमा इलियम, इचियम र प्युबिक गरी तिनवटा हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने भनेको एसेटाबुलम र ग्लेनोइड हो। एसेटाबुलम भनेको लेगको क्याभिटीलाई भन्छ भने ग्लेनोइड चाहिँ ह्यान्डको क्याभिटीलाई भन्छ। यो हाम्रो अलटुगेदर स्केलेटन सिस्टमको भयो। र यहाँबाट सोधेको क्वेसनहरू भनेको यहाँ छ। आइएमले सोधेको क्वेसन चाहिँ total number of ribs in human body is 1992मा सोधेको 37, 33, 24, 16। हाम्रो एन्सर हुन्छ 24। Total numbers of ribs in human body भनेको 24। अनि इचियम र इलियम फर्म्स, यो 2060मा सोधेको चाहिँ अप्सनमा अब्टुरेटर फोरामेन, एसेटेबुलम, एरोमेन प्रोसेस र मेटाक्रोमेन प्रोसेस। हाम्रो एन्सर हुन्छ एसेटेबुलम भनेर। अनि त्यसै गरी glenoid cavity is found in 1994मा सोधेको। ग्लेनोइड भनेपछि लेगमा हुन्छ। त्यसमा अप्सन हेरौँ, पेल्भिक ग्लेनोइड क्याभिटी भनेको हाम्रो हातमा हुन्छ, ह्यान्डमा। त्यसै गरी हाम्रो यो अप्सनमा हेरौँ, pelvic girdle, femur, pectoral girdle र ह्युमेरस। हाम्रो एन्सर हुन्छ ह्युमेरस। अनि अर्को क्वेसन भनेको acetabulum is the cavity of। हामीलाई थाहा छ कि एसेटेबुलम भनेको लेग्सको क्याभिटी हो। अनि अप्सनमा के के छ भने हामीसँग into which the head of humerus fit, into which the head of femur fit। यो दुइटा पढ्दाखेरि नै हाम्रो एन्सर आइसकेको हुन्छ। हाम्रो एन्सर भनेको फ्युमर खुट्टामा हो, त्यसैले into which the head of femur fits। अर्को क्वेसन छ भने which one of the following vertebrae is fused भनेछ। फ्युज भनेको त दुईवटा मात्र छ, एउटा स्याक्रम र कक्सी। अब भर्टिब्रल कोलममा हालौँ। भर्टिब्रल कोलममा अलटुगेदर 26वटा बोन छ। त्यसको लागि निमोनिक्स छ, सर्भिकल, थोरा, लम्बासा, कक्सिजियल। भर्टिब्रल कोलम भनेको लामै हुन्छ, त्यसैले यो सजिलैसँग सम्झिन सकिन्छ, सर्भिकल, थोरा, लम्बासा, कक्सिजियल भनेर। सर्भिकल अनि टिएचबाट थोरासिक, एलयुएमबाट लम्बर, साबाट स्याक्रम, कक्सिजियलको कक्सिजियल भयो। अनि नम्बर भनेको cervical 7, thoracic 12, lumbar 5, sacrum 1 र कक्सिजियल पनि 1 हुन्छ। यो स्याक्रम भनेको 5 स्मल बोनको फ्युजनबाट एउटा बन्छ भने कक्सिजियल भनेको 4 स्मल बोनको फ्युजनबाट एउटा बन्छ। स्टेनम त एउटा बन्छ, यसमा केही गाह्रो नै भएन। त्यसै गरी रिब्समा अलटुगेदर 24 रिब्स हुन्छ, 12 पेयर्स।
अनि ट्रु रिब्स भनेको सेभेन पेयर, फल्स रिब्स भनेको 8, 9, 10, सेभेनबाट 8, 9, 10 फल्स रिब। अनि त्यसै गरी 11 एन्ड 12 छ भने फ्लोटिङ रिब्स। यो भयो हाम्रो एक्जियल बोनको लागि। अब हामी एपेन्डिकुलर बोनमा हेरौँ। एपेन्डिकुलर भनेको 126वटा हो, 126वटा। अब लिम्स र गिर्डल गरी टु मेन पार्टमा डिभाइड छ। लिम्समा के के छ भने लिम्समा ह्यान्ड र लेग्स छ। ह्यान्डको पनि फेरि डिभाइड छ, त्यो हो ह्युमरस, रेडियस, अल्ना, कार्पेल, मेटाकार्पेल र फ्यालेन्जेस। ह्युमरस एउटा, रेडियस एउटा, अल्ना एउटा, कार्पेल आठवटा, मेटाकार्पेल पाँचवटा र फ्यालेन्जेस 14वटा भयो। यसरी यो जोड्नु भयो भने यो सबै हाम्रो 30वटा हुन्छ। हामीसँग दुईवटा छ, दुईवटा ह्यान्ड छ, त्यसै गरी इन्टु टू गर्नु 60 हुन्छ। अनि अर्को भनेको लेग्स भयो। लेग्समा हेर्न सक्नुहुन्छ, यसको डिभिजन छ femur, tibia, fibula, tarsal, metatarsal, phalanges र पटेला। यो पटेला बाहेक माथि एड गर्नुभयो भने 29वटा हुन्छ, पटेला जोड्नुभयो भने 30 हुन्छ। दुईवटा लेग छ, त्यसैले इन्टु टू गर्नु। अब यो 60 प्लस 60 गर्नुभयो भने 120वटा हुन्छ लिम्स। अब लिम्सको अब अर्को हेरौँ ग्रिडल्स। ग्रिडल्समा अलटुगेदर सिक्स बोन हुन्छ। पेक्टोरल चारवटा, पेल्भिक दुईवटा। पेक्टोरलमा स्क्यापुला, क्ल्याभिकल दुईवटा हुन्छ भने पेल्भिकमा इलियम, इस्चियम र प्युबिक गरी तिनवटा हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने भनेको एसेटाबुलम र ग्लेनोइड हो। एसेटाबुलम भनेको लेगको क्याभिटीलाई भन्छ भने ग्लेनोइड चाहिँ ह्यान्डको क्याभिटीलाई भन्छ। यो हाम्रो अलटुगेदर स्केलेटन सिस्टमको भयो। र यहाँबाट सोधेको क्वेसनहरू भनेको यहाँ छ। आइएमले सोधेको क्वेसन चाहिँ total number of ribs in human body is 1992मा सोधेको 37, 33, 24, 16। हाम्रो एन्सर हुन्छ 24। Total numbers of rib